नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लाेकसेवा ज्ञान युट्युब च्यानलबाट यहाँहरूले निरन्तर रूपमा लाेकसेवा तयारी सामग्रीहरू प्राप्त गरिरहनु भएको छ। त्यसै गरी यहाँहरूले चाहिँ लाेकसेवा ज्ञान मोबाइल एप्लिकेसन मार्फत पनि लाेकसेवा तयारी सामग्रीहरू प्राप्त गरिरहनु भएको छ। यदि यहाँहरूले लाेकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लाेकसेवा ज्ञान सर्च गरेर यहाँहरूले हाम्रो लाेकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, यहाँहरूले त्यहाँबाट पनि हाम्रो मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र त्यसै गरी यहाँहरूले लाेकसेवा ज्ञानबाट चाहिँ निरन्तर रूपमा लाेकसेवा तयारी सामग्रीहरू प्राप्त गर्न चाहनुहुन्छ भने लाेकसेवा ज्ञान युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्न नबिर्सनुहोला। र त्यसै गरी हामीले अपलोड गरेका भिडियोहरू यहाँहरूलाई मन परेको छ र यदि राम्रो लागेको छ भने यहाँहरूले सेयर गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले हामीहरूलाई केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने यहाँहरूले info@loksewagyan.com मा मेल गर्न पनि सक्नुहुन्छ र हामीहरूलाई चाहिँ कमेन्ट गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। यदि जानकारी गराएँ, अब आजको विषयतर्फ। ज्ञानेन्द्र पदच्युत कहिले भएका थिए त? विक्रमसम्म 2065 जेठ 15मा भएका थिए। विक्रमसम्म 2065 जेठ 15मा चाहिँ मुलुकमा गणतन्त्र घोषणा भएपछि चाहिँ उनी के भए त? पदच्युत भएका हुन्। जनताका राजा भनेर कुन नेपाली राजालाई चिनिन्छ? श्री पाँच त्रिभुवन। श्री पाँच त्रिभुवनलाई चाहिँ जनताका राजा भनेर चिनिन्छ। नेपालको इतिहासका एक्लो बृहस्पति भनेर कसलाई चिनिन्छ? नयनराज पन्त। नयनराज पन्तलाई चाहिँ नेपालको इतिहासका एक्लो बृहस्पति भनेर चिनिन्छ। त्यस्तै नेपाल शब्दको पहिलो उल्लेख चाहिँ कहाँ भएको थियो? अर्थव परिशिष्टमा भएको थियो। अर्थव परिशिष्टमा चाहिँ नेपाल शब्दको सर्वप्रथम चाहिँ उल्लेख गरिएको थियो। त्यस्तै प्रजा मोटा भया दरबार बलियो हुन्छ भन्ने भनाइ चाहिँ कसको हो त? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले चाहिँ प्रजा मोटा भया दरबार बलियो हुन्छ भनेका थिए। योग्य बाबुका चाहिँ अयोग्य सन्तानका रूपमा कसलाई चिनिन्छ त? प्रताप सिंह शाह। पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाहलाई चाहिँ योग्य बाबुका अयोग्य सन्तानको रूपमा चिनिन्छ। यहाँनिरबाट जनताका राजा भनेर श्री पाँच त्रिभुवनलाई चिनिन्छ। नेपालको इतिहासका एक्लो बृहस्पति भनेर नयनराज पन्त र नेपाल शब्दको पहिलो उल्लेख चाहिँ अर्थव परिशिष्टमा भएको थियो। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने चाहिँ भनाइ पृथ्वीनारायण शाहको हो। योग्य बाबुका अयोग्य सन्तान भन्नाले प्रताप सिंह शाहलाई चिनिन्छ। त्यसै गरी पशुपतिका प्रथम भट्ट पुजारी चाहिँ को हुन् त? स्वामी शेखरानन्द। स्वामी शेखरानन्द चाहिँ पशुपतिका प्रथम भट्ट पुजारी हुन्। अरनिको वास्तविक नाम चाहिँ के हो? बलबाहु। अरनिको वास्तविक नाउँ बलबाहु थियो। त्यस्तै बहादुर शाहको अर्को नाम चाहिँ के हो? फत्ते बहादुर थियो। त्यसै गरी सुन्धाराको निर्माण चाहिँ कसले गरेका हुन् त? भीमसेन थापाले। धरहरा र सुन्धाराको निर्माण भीमसेन थापाले गरेका हुन्। भीमसेन थापाले कहिले सुन्धाराको निर्माण गरेका थिए त? विक्रम सम्वत 1881मा चाहिँ सुन्धाराको निर्माण गरेका थिए। महेन्द्र राजमार्गको शिलान्यास कसले र कहिले गरेका हुन् त? श्री पाँच महेन्द्रले महेन्द्र राजमार्गको शिलान्यास गरेका थिए। श्री पाँच महेन्द्रले विक्रम सम्वत 2019 वैशाख 1मा चाहिँ महेन्द्र राजमार्गको शिलान्यास गरेका हुन्। एकचोटि सरस्वती फेरि यसलाई दोहोऱ्याउँ। पशुपतिका प्रथम भट्ट पुजारी स्वामी शेखरानन्द, अरनिको वास्तविक नाम बलबाहु, बहादुर शाहको अर्को नाम फत्ते बहादुर, सुन्धाराको निर्माण भीमसेन थापाले गरे र भीमसेन थापाले सुन्धाराको निर्माण कहिले गरे त? विक्रम सम्वत 1881मा र महेन्द्र राजमार्गको शिलान्यास श्री पाँच महेन्द्रले विक्रम सम्वत 2019 वैशाख 1मा गरेका हुन्। त्यसै गरी नेपालमा फिल्म बनाउनका लागि उत्प्रेरणा दिने चाहिँ को हुन् त? राजा महेन्द्र। नेपालमा चाहिँ फिल्म बनाउनको लागि चाहिँ उत्प्रेरणा दिएका थिए महेन्द्रले। कोत पर्व, अलौँ पर्व, भण्डारखाल पर्व कुन राजाको पालामा घटेका पर्वहरू हुन् त? श्री पाँच राजेन्द्रको पालामा। राजेन्द्रको पालामा कोत पर्व, अलौँ पर्व, भण्डारखाल पर्व घटेका थिए। र कोत पर्व घट्दाखेरि अथवा कोत पर्व हुँदा नेपालका राजा को थिए, अर्थात् अलौँ पर्व हुँदाखेरि को थिए, त्यस्तै भण्डारखाल पर्व हुँदाखेरि नेपालका राजा को थिए भनेर यहाँहरूलाई सोध्न सक्छ। कोत पर्व, अलौँ पर्व, भण्डारखाल पर्व हुँदाखेरि नेपालको चाहिँ राजा चाहिँ को थिए त? श्री पाँच राजेन्द्र थिए। नेपालका शालीन छवि भएका राजा भन्नाले कुन राजालाई चिनिन्छ? वीरेन्द्रलाई चिनिन्छ। वीरेन्द्रलाई चाहिँ नेपालका शालीन छवि भएका राजा भनेर चिनिन्छ। चस्मा लगाउने पहिलो नेपाली चाहिँ को हुन्? सुरेन्द्र विक्रम शाह। सुरेन्द्र विक्रम शाह चाहिँ चस्मा लगाउने पहिलो नेपाली। भक्तपुरमा बिस्किट जात्राको सुरुवात कसले गरेका हुन्? जगज्योति मल्ल। जगज्योति मल्लले चाहिँ भक्तपुरमा बिस्किट जात्राको सुरुवात गरे। अरिदेव मल्लपछि राजा हुने व्यक्ति चाहिँ को हुन् त? अभय मल्ल। अरिदेव मल्ल, मल्ल वंशका पहिलो राजा, पहिलो मल्ल वंशीय राजा चाहिँ अरिदेव मल्ल र अरिदेव मल्लपछि राजा हुने व्यक्ति चाहिँ को हुन् त? अभय मल्ल।
जुन चाहिँ भूकम्पमा परेर निधन हुने राजा अभय मल्ल अरिदेव मल्लपछि राजा भएका हुन्। अरिदेव मल्लका छोरा चाहिँ को थिए त? अभय मल्ल थिए। एकचोटि फेरि सरस्वती, नेपालमा फिल्म बनाउनका लागि उत्प्रेरणा दिने राजा महेन्द्र, कोत पर्व, अलौँ पर्व, भण्डारखाल पर्व हुँदाखेरि नेपालका राजा श्री 5 राजेन्द्र थिए। नेपालका सालेन्च विवेकका राजा भनेर वीरेन्द्रलाई चिनिन्छ। चस्मा लगाउने पहिलो नेपाली सुरेन्द्र विक्रम शाह। भक्तपुरमा बिस्केट जात्राको सुरुवात जगज्योति मल्लले गरे। अरिदेव मल्लपछि राजा हुने अभय मल्ल र अभय मल्ल चाहिँ कसका छोरा थिए त? अरिदेव मल्लका छोरा थिए। त्यस्तै संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार को हुन्? एचए मल्ल। एचए मल्लले चाहिँ संहिता पाठ नामक चाहिँ हस्तलिखित ग्रन्थको चाहिँ रचना गरेका थिए। मल्लवंशका सबैभन्दा शक्तिशाली राजा भनेर कुन राजालाई चिनिन्छ? प्रताप मल्ललाई। प्रताप मल्ललाई चाहिँ मल्लवंशका सबैभन्दा शक्तिशाली राजा मानिन्छ। काल भैरवलाई हँसाउने राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। त्यस्तै हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गर्ने राजा को हुन्? प्रताप मल्ल। प्रताप मल्लले चाहिँ हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्तिहरू स्थापना गरेका थिए। सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। प्रताप मल्ललाई चाहिँ ग्रोभर नाम गरेका एकजना पादरीले चाहिँ दूरबीन उपहार दिएका थिए। त्यसकारण चाहिँ सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। नेपालको इतिहासमा सन्की महाराज अथवा बहुला युवराज भनेर चाहिँ कसलाई चिनिन्छ? श्री 5 सुरेन्द्र। क्रान्तिको नारा लगाउन जति सजिलो छ, शान्ति ल्याउन त्यति नै गाह्रो छ, यो कसको भनाइ हो त? वीरेन्द्र। वीरेन्द्रको भनाइ क्रान्तिको नारा लगाउन जति सजिलो छ, शान्ति ल्याउन त्यति नै गाह्रो छ भन्ने रहेको थियो। यसलाई फेरि एकचोटि सरस्वती सुनौ। संहिता पाठ नामक ग्रन्थका रचयिता एचए मल्ल हुन्। मल्लवंशका सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ललाई मानिन्छ। काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल हुन्। हनुमान ढोका बाहिर रहेका दुईवटा हनुमानका मूर्तिको स्थापना पनि प्रताप मल्लले गरेका हुन्। सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा पनि प्रताप मल्ल हुन् र नेपालको इतिहासमा सन्की महाराज अथवा बहुला युवराज भनेर चाहिँ कसलाई चिनिन्छ त? श्री 5 सुरेन्द्रलाई चिनिन्छ। क्रान्तिको नारा लगाउन जति सजिलो छ, शान्ति ल्याउन त्यति नै गाह्रो छ भन्ने भनाइ राजा वीरेन्द्रको हो। त्यस्तै श्री 5 राजेन्द्रलाई राजगद्दीबाट पदच्युत गरी बन्दी बनाउने चाहिँ को हुन् त? जङ्गबहादुर राणा हुन्। जङ्गबहादुर राणाले चाहिँ श्री 5 राजेन्द्रलाई चाहिँ गद्दीबाट पदच्युत गरेर बन्दी बनाएका थिए। निर्वाणानन्द स्वामी उपाधि लिने राजा को हुन्? रणबहादुर शाह। निर्वाणानन्द स्वामी भनेर कसलाई चिनिन्छ त? रणबहादुर शाहलाई। श्री 5 महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ चाहिँ कहिले गरेका हुन्? विक्रमसम्म 2017मा। श्री 5 महेन्द्रले चाहिँ निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात 2017मा गरेका हुन्। त्यस्तै सर्वसाधारणका लागि कहिलेदेखि धरहरा खुल्ला गरियो? विक्रमसम्म 2061 माघ 1 गतेदेखि। धरहराको निर्माण चाहिँ कसले गरेका हुन् त? भीमसेन थापाले। र सर्वसाधारणका लागि चाहिँ धरहरा कहिलेदेखि खुल्ला गरियो? विक्रमसम्म 2061 माघ 1 गतेदेखि धरहरा खुल्ला गरियो। धरहराको निर्माण चाहिँ कहिले भएको थियो? विक्रमसम्म 1882मा भएको थियो। त्यस्तै कुन शाहवंशीय राजाको पालामा नेपालको सिमाना तेब्बर भएको थियो? बहादुर शाह। बहादुर शाहको पालामा चाहिँ नेपालको सिमाना तेब्बर भएको थियो। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा चाहिँ को थिए त? एचए मल्ल थिए। काठमाडौँ उपत्यकालाई चाहिँ विभाजन गरेर चाहिँ आफ्ना छोराहरूलाई चाहिँ बाँड्ने राजा एचए मल्ल हुन्। फेरि एकचोटि सरस्वती, श्री 5 राजेन्द्रलाई गद्दीबाट पदच्युत गर्ने चाहिँ जङ्गबहादुर राणा हुन्। निर्वाणानन्द स्वामी चाहिँ उपाधि रणबहादुर शाहले प्राप्त गरेका थिए। त्यस्तै श्री 5 महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ 2017 सालमा गरे। सर्वसाधारणका लागि चाहिँ धरहरा विक्रमसम्म 2061 माघ 1 गतेदेखि खुल्ला गरियो। धरहराको निर्माण चाहिँ विक्रमसम्म 1882मा भएको थियो र बहादुर शाहको पालामा चाहिँ नेपालको सिमाना तेब्बर भएको थियो। एचए मल्लले चाहिँ उपत्यकाको राज्य विभाजन गरेर आफ्ना छोराछोरीहरूलाई बाँडेका थिए। हवस् त साथीहरू, आजलाई यति नै। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै यहाँहरूलाई चाहिँ कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले info@loksewagyan.com मा मेल पनि गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले हाम्रो लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न नबिर्सिनुहोला। र त्यसै गरी यहाँहरूले हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा ज्ञान का रूपमा भेट्न सक्नुहुनेछ। यहाँहरूले हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि लोकसेवा ज्ञान सर्च गरेर लाइक र फलो गर्न सक्नुहुनेछ। धन्यवाद।